गुड मर्निङ साथीहरू, यो चाहिँ बिहानको मेरो ग्रिन टी। अहिले कति बज्यो? 7:45। आज चाहिँ म सुरुबाटै बिहानबाटै मेरो लन्चको तयारी गर्दैछु। आज स्पेसल लन्च बनाउँदैछु। यसपालि दह्रो गर्मी होला जस्तो छ बिहान हिँडेर 7:45 बजे यस्तो चर्को घाम लाग्छ। म त ठ्याक्कै जिम सिम गरेँ, कपडा सपडा चेन्ज नगरिकन डाइरेक्ट अब यहाँ चाहिँ तयारी गर्न लाग्यो। यसलाई हल्का अलिक काम छिटो सकिन्छ हौ। हेर्दा केही जस्तो एउटा सानो मेनु जस्तो लाग्छ, भरे बनाउँदा बनाउँदा 2-3 घन्टा लाग्छ। भरे फेरि घाम भइदियो भने यहाँ बसेर खान गाह्रो हुन्छ। म चाहिँ हेऱ्यो मेरो यो किचन, यहाँ चाहिँ हल्का एउटा मोडुलर किचन बनाउनु मन लागिरहेछ यार, बनाउनु पर्ला जस्तो प्लानिङ सोचिरहेछु। पछि पछि यो ठाउँमा पनि मान्छेहरू भिडभाड हुन्छ, जति धेरै मान्छे त्यति धेरै एउटा एउटा नयाँ नयाँ प्लान, सानो बिजनेस प्लान गर्न सकिन्छ। टिमुर, यो चिज चाहिँ मेरो फेभरेट हो कि टिमुर त। हल्का tasting powder, salt, extra virgin olive oil लाउँछ। भिडियो अन गरेर रेकर्ड नदबाइकन मार्केर भिडियो सुट गरिरहेको हुँदो रहेछ। पछि बल्ल थाहा पाउँछ रेकर्ड भइरहेछैन। यहाँ मालमुल भइसक्यो। अलिभ ओइलमा हल्का टच गरिदिउँ। जिराको फ्लेभर, I like it. अलिकति नुन यसो सिजनिङ। हल्का स्टक पट एउटा हाल्नौँ है। ल, अनि यो चाहिँ हाम्रो चिकन स्टिम गर्ने प्लान हो आजको हाम्रो। यो भयो, यत्रो धेरै जुस छ, फाल्ने त भएन। यो चाहिँ यसलाई नि स्टिम गर्ने हो कि हल्का भाँडा अलिक सानो भयो कि जस्तो लाग्यो, तर ठिकै छ, आज पाकिरहोस्। ए गइरहेछ यहीँ। अनि यो चाहिँ ढक्कन, ओइ लाग्छ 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 हौ, नलागे हामी लगाउँला। ल ल, आज त one pot steam chicken rice हुने भयो, डबल दुइटै एक। ल हामी चाहिँ यहाँ पकाउने, ओहो ओहो ओहो, स्लो हिट गर्नुपर्छ। ल यो चाहिँ आजको हाम्रो हटपट पाक्यो। ओ यो चाहिँ फर्स्ट लेयर चाहिँ हाम्रो चिकन, अथा था था थु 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 थु। यो चाहिँ हाम्रो सेकेन्ड लेयर चाहिँ राइस हो। राइस चाहिँ आज गिलो गिलो भएछ, के गर्ने फेरि चिकन नै पाक्नु पऱ्यो नि त। हो गिलो, यसमा चाहिँ हाम्रो मार्सी भात पनि मिसाइदिएछ कि मैले। ओहो ओहो हो हो हो। हामी चाहिँ यसलाई काङ्ग्री भन्छ, हाम्रो चाहिँ माङ्ग्री भन्दो रहेछ होइन, काठमाडौँमा माङ्ग्री भन्छ होला नि त, हामी यतातिर काङ्ग्री। ओहो ओहो ओहो, यो चाहिँ हाम्रो ओहो स्टिम चिकन हो। चाहिँ मेरो miso soup, miso chicken soup गर्मीमा नि खाने हो, गर्मी जाडो सुप चाहिँ जहिले खाने हो।
गर्मी छ, फटाफट खाइदिउँ। ओहो, अहिले 10 बजे हेर यस्तो गर्मी हुन्छ यहाँ त। तेरो तलै बसेर खाना हुन्थ्यो, तर ठिकै छ। यो चाहिँ हाम्रो मिल्क सेक, के अरे ड्रागन फ्रुट मिल्क सेक। आजको ड्रागन फ्रुट चाहिँ मिठो छ हौ।
हो, चखाम।
चाह त ल, मिठो छ हौ। तर कस्तो काँचो काँचो स्मेल आएको त किन? ठिकै छ।
अस्तिकोमा एकदम गुलियो मिठो हालेको।
अस्ति त आइसक्रिम पो हालेको थियो, आज ice cream.
Very bad, very bad. यस्तो गर्मीमा सुप पिउने, ओ my.
यस्तो गर्मी छ भने, गर्मीको जाडो सुप त जहिले पिउनुपर्छ। चम्चाले खान्छ कि हातले?
हातले खाने हो, कहाँ चम्चाले खान्छ? हातले बजाउने मजाले गुवाम गुवाम। यसरी।
ल,
यसो गर्छु ल।
खै त भात तिम्रो। यो चाहिँ हाम्रो के अरे यो चाहिँ मार्सी भात मिसाइदिएछ, अनदिम भात पनि छ, ताइचिन भात पनि छ।
अन्डा बाङ्गो भयो।
आज टन्न मिक्स भात छ हौ।
तिनवटा भात मिसाउनु। हाल्नु न अन्डा भात।
है, यसमा चाहिँ हाम्रो सब्जी, चिकन, स्टिम चिकन। स्टिम चिकनमा चाहिँ प्लेटमा हाले ठिक हुन्थ्यो, यसको रस चाहिँ सबै तल भातमै खस्यो हुन त के कुरो एउटै हो। त्यसमा सलल्ल रसिलो देख्थ्यो कि भन्ने कुरो, तर खाँदै खाँदा ससा। ओहो। ल। खाऊ, नुन सुन के छ चेक गर होइन। ओहो, मिसो पो यस्तो कस्तो मिठो छ। ल एउटा खाऊ। वाह है, खतरा छ।
एकदम मनपर्छ मिसो।
खाऊ, खाऊ।
सड्कायो यो खुर्सानी।
टोक हौ, के अरे न। यहाँ चाहिँ कालो क्यामेरा त अन छ, कहिले झ्याउ हुन्छ भिडियो अन हुँदा।
ओहो। ल, खाएँ है।
ल, ल।
ल, फर्स्टमै खुर्सानी दन्कायो।
सुप त यसरी खाऊँ है।
म त हातले खान्छु।
मिठो, कस्तो मिठो है। ल।
दामी।
नुन ठिक्क बस्छ। बनाउने यहाँ।
मलाई त सब ठिक छ।
ए, टिमुर छ, टिमुर पनि हालेर खाने है।
टिमुर कस्तो हुन्छ एकचोटि चाख्नु पर्यो।
मैले यसमा पनि छर्न छरेछ। ल साथी, यो चाहिँ आजको हाम्रो स्टिम चिकन।
एकदम मिठो भएको छ।
वान पट राइस। मिठो त भन्नै परेन ल।
होइन, मिठो छ एकदमै।
काइले छ।
वाउ। टिमुर हाल्यो भने त स्वाद अलिक बिग्रिन्छ होला है।
होइन, ठिक छ।
है?
नुन त धेरै हाल्यो तर मलिलो मलिलो जस्तो रहेछ। यसको रस चाहिँ सबै भातमा झऱ्यो क्या नुन जति। मिठो मिठो है। भात गिलो भयो। हुन त स्टिकी राइस गिलै हुन्छ। ल। मिठो, बेस कस्तो मिठो।
तातो।
सुप। गिराजको खुट्टै ठुलो क्या।
खुर्सानी खाइरह मन त मजाले।
खाऊ। हड्डी राख्ने ठाउँ। त्यो बेला यो यसो घोल्न हुन्छ राखेको थिएँ।
है? यसरी।
Steam chicken. फेरि भिन्डी सब्जीहरू खाऊ है। ओ, सब्जीहरू सबै तल तल परेछ।
हाल्नु न, हाल्नु। भिन्डी सिन्डी।
हातै चलाइदिएँ मैले।
किन न? ओ, साइडमा राख्नु।
नेक्स्ट टाइम चाहिँ अझै त्यो स्टर फ्राई नगरिकन बनाउँछु। एउटा प्लेटमा रस पनि त्यहीँ बस्छ, र मिठो हुन्छ।
मेरो खुर्सानी खै, क्यामेरा गयो।
वाउ, दामी।
प्लेन एन्ड सिम्पल जाति। यो मार्सी भात मैले 3 केजी किनेर लिएर आएको छ होइन, खाइरहेको थिएन, हल्का बिगाउनलाई यसरी गरेर अब ओइ ओइ आमाहरूलाई पनि एक दिन बनाएर दिनुपर्नेछ। आमालाई मन नपर्दैन फेरि, त्यति भन त्यति चाखला मान्दैन।
मन पर्दैन। मिठो।
अब स्टिम गर्ने भाँडा अलिक सानो भयो, अलिक सक्छ यत्रो स्टिलको हुनुपर्ने। त्यो टिल्ल परेको घाममा नै हामी मिसो पेस्ट तातो खाइरहेछौँ। ओइ मैले त नखाएको।
ओहो, त्यसै नगरिकन खान्छ म पनि।
आइसक्रिम हालेर मिठो हुँदो रहेछ हौ, आइसक्रिम मिल्कसेक
कति मिठो भएको थियो।
ल्याम ल्याम जस्तो लाग्थ्यो फेरि ओह्रो दोहोरो कति गर्ने भनेर।
हाल्नु हाल्थ्यो नि। यहाँ नजिक पाए त हुन्थ्यो, फेरि टाढा भयो क्या।
अन्डा खान्छौ?
हाफ हाफ गरौँ न है।
गिरिराजको मासु हो यो त। ओहो, चिप्ले भिन्डी आजकल कस्तो मिठो लाग्यो मलाई। मिठो नलाग्ने चिज के छ र हौ गाँठे, आजकल खानाहरू सबै मिठो लाग्छ। त्यो थोरै खाएर स्वाद लिने आजकल मेरो स्टाइल। मेरो खानामा नुनले, हुन त खाना चिजहरू नुनले कति स्वाद टेस्ट डिफ्रेन्ट बनाउँछ हौ। 2 कप चामल हालेको थिएँ कि मैले।
2 कप यत्रो वाला है? ए, त्यो सेतो भाँडाको
होइन, त्यो स्टिलको कप,
आमामामा।
सानो स्टिलको हो। ठिक छ है। अब यसरी उसिनेर खायो भने खाना मिठै हुन्छ। त्यो तारेको फारेको सकेसम्म हेल्दी बनाउने कोसिस, अलिकति हेल्दी अप्सन चुज गरिरहेको छु। त्यही भएर आजकल म बाहिर गएर पनि खाना भनेर बाहिर म बाहिरै जाँदैन नि, त्यही भएर आफ्नो घरमा खानाको कन्ट्रोल हुन्छ नि त, बाहिर भनेको त्यसै हो।
बाहिर नि हेल्दी खान्छ भन्नु न।
भात भयो, मासु खाऊ है,
अहिले नहाल्ने।
सब्जीहरू खाऊ, सब्जीहरू खाऊ, मासु नखाने। पुग्यो।
मिठो चाहिँ कस्तो मिठो लाग्यो? 5-5 मिनटमा स्क्रिन अफ हुन्छ है।
आमामा, पसिना आयो।
गर्मी छ।
अनि
छत, यो छतलाई अलिकति उठाउनु पर्ने हो। हल्का उठाएर माथि अलिकति छत बनाउने, अनि यहाँ चाहिँ एउटा किचन सेटअप बनाउँछु पछि, क्लाउड किचन बनाउँछु नि यसलाई।
Cloud kitchen.